नमस्कार साथीहरू, तपाई बिजनेस गर्ने योजना बनाइराख्नु भएको छ तर कुन बिजनेस गर्ने कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। आज हामी 8 यस्तो बिजनेस आइडियाको बारेमा जान्नेछौँ जुन इजी र प्रफिटेबलको साथसाथै सस्टेनेबल पनि छ। Waste processing and recycling business. Waste processing र रिसाइक्लिङ बिजनेसले धेरै तरिकाबाट पैसा कमाउन सक्छन्। प्रयोग गरिएको कपडा, गिलास, प्लास्टिक, कागज र कार्डबोर्डहरूले ठूलो लाभ लिन सकिन्छ। तर स्क्रैप गरिएका फलाम वा धातुहरू सबैभन्दा आकर्षक हुन सक्छन्। यो बिजनेसको लागि आवश्यक लगानी 1 देखि 30 लाखको रेन्जमा पर्छ। Financial technology business or fintech business. Fintech बिजनेसहरू सुविधा, दक्षता र कुनै पनि समस्याको सजिलो समाधान दिन सक्ने क्षमता भएको कारणले बढी लोकप्रिय छन्। एउटा सफल फिनटेक स्टार्टअप स्थापना गर्न तपाईले बजारमा भएको ग्यापलाई फुलफिल गर्न सक्नुपर्छ। यसको लागि तपाईले कि नयाँ सोल्युसन प्रोभाइड गर्नुपर्यो कि भएको सोल्युसन भन्दा बेहतर सोल्युसन प्रोभाइड गर्नुपर्यो। यस्तो बिजनेसको लागि लाखदेखि करोडौँसम्मको लगानी लाग्न सक्छ। Fly ash brick and block business. यो बिजनेस सबैभन्दा अधिक नाफा र सबैभन्दा बढी ग्रोथ भइरहेको बिजनेस हो। यो सस्तो छ र यसका वातावरणीय फाइदाहरू छन्, त्यसैले मानिसहरूले सामान्य जलेको इँटाहरूभन्दा फ्लाई एस इँटाहरू मन पराउँछन्। फ्लाई एस इँटाहरू वजनमा तुलनात्मक रूपमा हल्का र सामान्य माटोको इँटाहरूभन्दा बलिया हुन्छन्। यस्तो बिजनेसको लागि सामान्यतया 2 लाखदेखि 30 लाखसम्म लगानी पर्न सक्छ। Cosmetics business. Cosmetic industry fast पेसमा बढिरहेको छ। सबै प्रकारका कस्मेटिक उत्पादनहरूको माग जनसङ्ख्याको विभिन्न वर्गहरूबाट बढ्दै गएको छ। प्रिमियम कस्मेटिक उत्पादनहरूको माग हाम्रो जस्तो डेभलप कन्ट्रीहरूको मध्यम वर्गसहित जताततै विस्तार भइरहेको छ। यदि तपाईले एक कस्मेटिक व्यवसाय सुरु गर्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईले योजनाबद्ध तरिकाले अगाडि बढ्नुभयो भने वृद्धिको लागि ठूलो अवसर छ। कस्मेटिक बिजनेस क्षेत्रमा म्यानुफ्याक्चरिङ गर्नुहुन्छ भने तपाईलाई 20 लाख इन्भेस्टमेन्टको आवश्यक पर्छ। थर्ड पार्टी प्याकेजिङ गर्नुहुन्छ भने करिब 2 लाख जति पर्न आउँछ। होलसेल र डिस्ट्रिब्युसन गर्नुहुन्छ भने करिब 10 लाख हो। Mobile cover 3D printing business. विश्वभर मोबाइल फोन प्रयोगकर्ताहरू तीव्र रूपमा बढिरहेका छन्। मोबाइल कभर स्मार्टफोनको कम्प्लिमेन्ट्री प्रोडक्ट हो। यस कारणले जति जति मोबाइलको माग बढ्दै जान्छ त्यति त्यति मोबाइल कभरको पनि माग बढ्दै जान्छ। यस्तो बिजनेसमा कम स्टार्टअप कस्ट लाग्छ र अत्यधिक मुनाफा हुन्छ। यस्तो व्यवसायको लागि 1 देखि 2 लाखसम्मको लगानीको आवश्यक पर्छ। Packaging business. Packaging business आजको बजारको ग्रोइङ बिजनेस हो। लगभग सबैजसो कम्पनीले आफ्नो उत्पादन प्याकेज गर्नुपर्छ। अनलाइन किनमेलको कारण प्याकेजिङको महत्त्व अझै बढेको छ।
यी अवसरहरूले प्याकेजिङ उद्योगको लागि फराकिलो बजार सिर्जना गरेको छ। यदि तपाईँ प्याकेजिङ इन्डस्ट्रीमा प्रवेश गर्नुहुन्छ भने तपाईले ठूलो नाफा कमाउन सक्नुहुनेछ। यस्तो व्यवसायको लागि लगभग 5 लाखसम्मको लगानीको आवश्यक पर्छ। RO water plant business. साना र ठूला सहरहरूमा जल प्रदूषणको स्तर बढ्दै गएको छ र भूमिगत पानीको स्तर घट्दै गइरहेको छ। शुद्ध र पिउन योग्य पानीको आवश्यकता तीव्र रूपमा बढ्दै गएको छ। RO water plant business एक सदाबहार बिजनेस हो, किनभने सबैले शुद्ध पानी पिउन चाहन्छन्। आफ्नै व्यवसाय सुरु गर्न चाहने सबैको लागि यो बिजनेस उपयुक्त छ। यस्तो बिजनेसको लागि करिब 10 देखि 15 लाखसम्मको लगानीको आवश्यकता पर्दछ। Hydrogen fuel production business. यो नेपालमा अहिले स्टडी फेजमा छ। यस प्रकारको बिजनेस धेरै लाभदायक हुन सक्छ। यो धेरै आकर्षक र वातावरण मैत्री पनि छ। यसको लागि लगानी लाखदेखि करोडौँसम्मको पर्न सक्छ। यदि तपाईँ हाइड्रोजन कार र हाइड्रोजन इन्धनको बारेमा थप जान्न चाहनुहुन्छ भने कृपया आई बटनमा क्लिक गर्नुहोला। हस्, अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।